Salute Gen Z, salute, सादर salute and absolute salute. प्रिय Gen Z, we love you. आज तपाईहरूमाथि अनेक आक्षेप लगाइरहेका छन्। एउटा पुस्ता जसले म भन्छु केही गर्न पनि सकेन, गर्न पनि चाहेन। त्यो किनभने त्यो के गर्नुपर्छ भन्ने कुरो उसलाई सुझबुझ पनि आएन होला सायद। त्यो पुस्ताले सायद धेरै आक्षेप लगाइरहेको छ। तर जेनजी, तपाईहरूले जे गर्नुभयो त्यो कुनै पुस्ताले गर्न नसकेको। 2007 सालको क्रान्ति पछि आजसम्म यस्तो कुनै पुस्ता पनि निक्लिएको थिएन र त्यो पुस्ताले गर्न नसकेको काम 30, 32, 35 वर्षको जन्जिर, सत्ताको त्यो के चेयर भन्छ नि, खेल्ने खेललाई तोडेर तपाईहरूले फ्याँक्नुभयो। म जनरली अथवा कहिले पनि मैले यस्तो भिडियोहरू बनाएको थिएन, तर आज मलाई केही कुराहरू भन्न मन लाग्यो। त्यस कारणले म टाढाबाट, धेरै टाढाबाट यो भिडियो सेयर गर्दैछु। म यस्तो भिडियो बनाउने प्रोफेसनल मान्छे पनि होइन, बोल्ने त्यो एउटा एट्र्याक्सन भएको ओरेटर पनि होइन जसले झुट बढी मिसाएको हुन्छ। म एउटा सिम्पल मान्छे हुँ, सामान्य नागरिक, आम नागरिक भित्र पर्ने र एउटा लेखक हुँ, एउटा सामान्य लेखक, त्यस्तो करिज्मेटिक लेखक पनि होइन। कहिलेकाहीँ लेख्थेँ, कहिलेकाहीँ लेख्दा लेख्दै धेरै लेखेँ। आज बोल्न मन लाग्यो, अहिले लेख्न छोडेको पनि केही वर्ष भयो र बोल्न मन लाग्यो। म पनि नेपाल हाँसेको हेर्न चाहन्छु, जेनजी जस्तै। नेपाल भनेको के? नेपाल भनेको, अबको नेपाल भनेको आजको जेनजी हो। त्यो हाँसेको, त्यो पुस्ता हाँसेको हेर्न चाहन्छु। म एउटा सानो कथाबाट, मेरै घरको कथाबाट सुरु गर्छु। तपाईहरूले किन ठिक गर्नुभयो, जे गर्नुभयो तपाईहरूले किन ठिक गर्नुभयो, म एउटा कथाबाट सुरु गर्छु। यो फिक्सनल जस्तो लाग्छ तर यो रियल हो। मेरी आमा अहिले लगभग 90को हाराहारी, 90 वर्षको हाराहारीमा हुनुहुन्छ। भगवानको, ईश्वरको, परमात्माको कृपा भनौँ वा आफ्नो इच्छा शक्ति, उहाँको इच्छा शक्ति, जीवनशैली सबैले गर्दा उहाँ स्वस्थ हुनुहुन्छ, राम्रोसँग हिन्डुल गर्न सक्नुहुन्छ। मैले मेरी आमालाई हेरेँ र मेरी आमाको पनाती अहिले 22-23 वर्षमा छ, जेनजी पुस्ता हो। हेरेँ, मेरी आमाले जुन नेपालका जुन यी शीर्ष नेता भन्छन् नि, म चाहिँ शीर्ष भ्रष्ट भन्छु, उनीहरूलाई मेरी आमाले पनि भोग्नुभयो, मैले पनि भोगेँ, मेरो छोराले पनि भोग्यो। अब उनीहरूका सन्तान, मेरी आमाको पनाती, छोरीको नातिले पनि भोग्दैछ भने यो देश कस्तो थियो, कस्ताले चलाएको थियो। म्युजिकल चेयर अघि मैले भन्न खोजेँ, त्यस जन्जिरलाई, त्यो म्युजिकल चेयरलाई तपाईँले ध्वस्त बनाइदिनु भयो, त्यो फिल्डलाई नै सखाप गरिदिनु भयो। यिनीहरूको त्यो म्युजिकल चेयर खेल्ने सारा फिल्डलाई सल्युट। हामीले यसरी बुझ्नुपर्छ। हेर्नुहोस् तपाईँहरू, हामीले गर्न नसकेको, मैले हिजोको आन्दोलन भइरहँदा त्यसपछि जेनजीको हातबाट आन्दोलन उम्कियो, यो सबैको साक्षी भएँ। उनीहरूले नचाहँदा नचाहँदै, तपाईँहरू भाइ बहिनीले नचाहँदा नचाहँदैको अपूरणीय क्षति भयो। 55-60 जनाको मृत्यु भइसकेको छ। त्यो तपाईँहरू चाहनुहुन्न थियो, त्यो तपाईँहरूको एजेन्डामा थिएन। तपाईँहरू मृत्यु हेर्न चाहनुहुन्न थियो, तपाईँहरू विध्वंस हेर्न चाहनुहुन्न थियो। तर स्वार्थी तत्त्वहरू जो घुसेर तपाईँहरूलाई बदनाम गर्न खोजे। मलाई त यहाँनिर के पनि लाग्छ भने त्यो जलाउने, तोड्ने, फोड्ने काम भनेको तिनै भ्रष्ट नेताहरूका र केही अरू स्वार्थी तत्त्वहरू जो बिस्तारै खुल्दै उनीहरूले नै गरेको, किनभने त्यहाँ भएका प्रमाणहरू नष्ट गर्नको लागि, अदालतमा भएका प्रमाणहरू नष्ट गर्नको लागि, सरकारसँग भएका प्रमाणहरू नष्ट गर्नको लागि उनीहरूले नै जलाए। त्यसको खोजी हुनेछ र देशले साह्रै पहिलोचोटि मलाई फेरि गर्व लागेको छ सुशीला कार्की देशको प्रधानमन्त्री हुँदा। यसअघि म 2046 सालको आन्दोलनमा सहभागी भएको मानिस हुँ।
त्यसपछि पनि म नेपालको राजनीतिलाई एउटा सामान्य लेखक भएर अथवा आम नागरिक भएर नजिकबाट हेरिरहेको छु, लेखिरहेको छु। कहिलेकाहीँ मैले सकेको मेरो तहबाट मैले घचघच्याइरहेको छु। सत्य लेख्न सकौँ, सत्य लेख्दाखेरि मेरी आमाको अनुहारले पनि मलाई नछेकोस् भन्ने लाग्छ र बोल्दाखेरि पनि मलाई त्यही लाग्छ र म बोल्दैछु। त्यो 46 सालको आन्दोलनपछि, चैत 26 गतेको आन्दोलनपछि, चैत 26 गतेको घोषणापछि बहुदल व्यवस्थाको घोषणा भयो राजाबाट, राजा वीरेन्द्रबाट। त्यसपछि कृष्णप्रसाद भट्टराई, जसलाई हामी किसुनजी भनेर चिन्दछौँ, उहाँ प्रधानमन्त्री हुनुभयो। भाइ बहिनीहरूलाई पनि थाहा छ, यो धेरै पुरानो इतिहास होइन। आज त्यस्तै प्रधानमन्त्री हामीले पाएका छौँ। कृष्णप्रसाद भट्टराई, म कुनै पार्टीको मान्छे होइन, म एउटा स्वतन्त्र नागरिक भएर आफू बाँच्न चाहन्छु, स्वतन्त्र मान्छे भएर बाँच्न चाहन्छु। आज कृष्णप्रसाद भट्टराई जस्तै साधक नारी, न्यायका हिमायती, म त उहाँलाई अझ सिंहवाहिनी माता भन्छु। आज एउटा अर्को काम पनि भइरहेको छ। हामी जानेर नजानेर अथवा आफ्नै तहको सोच समझ र चेतनाले गर्दाखेरि हामी आजको उपलब्धिलाई, आजको यत्रो ठुलो बलिदानपछि आएको उपलब्धिलाई मजाक पनि गरिरहेछौँ। मजाक नगरौँ भन्छु म। बा गए आमासँग आए भनेर प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेर कुशलतापूर्वक त्यो त्यो चाहिँ म्युजिकल चेयरको सत्तासँग लडेर, ती सबैसँग लडेर तिनीहरूलाई उनीहरूका स्वार्थपूर्ण घटनाहरूलाई रोकेर कुशलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरेकी ती साधक महिलामाथि त्यस ओली जो छोड्न बाध्य हुनुभयो, जसलाई अब कुनै राम्रो नामले उहाँले भने जस्तो उहाँका झोले अथवा उहाँकै शब्द लिँदाखेरि त्यो शब्द उहाँले नबोल्नु भएको भए हुन्थ्यो, तर अहङ्कारले मानिसलाई ध्वस्त बनाउँछ। ती बाहेक सबैले एउटा भ्रष्ट नेताको रूपमा चिने, इतिहासले चिन्यो। उहाँसँग तुलना गरेर, ओलीजीसँग तुलना गरेर बा गए आमा आउनु भन्नु साह्रै दुर्भाग्यपूर्ण ठानेको छु। कृपया त्यसो नगरौँ। हाम्रो लेखन, हाम्रो सोच, हाम्रो बोली, हाम्रो व्यवहारले हाम्रो स्तर देखाउँछ। स्तर आफूले उठाउने हो, अरूले होइन। त्यसकारणले मैले अहिले यहाँ जोड्न खोजेको किसुनजीसँग जोडेँ, किनभने बायस नहुनुहोस्, मलाई मन परेको नेता हो। मनमोहन अधिकारी मलाई मन परेका नेता हुन्। बडो साधक हुनुहुन्थ्यो किसुनजी पनि। एउटा सुराई भनेको माटाको पानी खाने भाँडो लिएर, एउटा छाता र एउटा ट्यामको एउटा टिनको बाकस लिएर उहाँ बालुवाटार छिर्नुभयो। निक्लिँदा त्यही लिएर निक्लिनुभयो। तर त्यही बालुवाटारबाट यो देश त्यसपछि सधैँ लुटिन थाल्यो। त्यही शुद्ध त्यस्तो किसुनजी बसेको त्यो मन्दिरबाट यो देश सधैँ लुटिन थाल्यो। आज त्यो ठाउँमा त्यही स्वभावकी, त्यस्तै साधक, त्यस्तै वीर नारी सुशीला कार्की पुग्नु भएको छ। यो काम सफल जेनजीले यो काम सफल गरेको छ। आजसम्म कसैले गर्न सकेको छैन। हाम्रो पुस्ता पलायन भयो, हामी पलायन भयौँ, कति रहरले भयौँ होला, कति बाध्यताले भयौँ होला, तर मलाई लाग्छ म जस्तै धेरै बाध्यताले भएको हो, किनभने त्यो देशमा हामी बाँच्न नसकेर हो। यो देशमा अब म केही पनि गर्न सक्दिनँ भनेर, म लड्न सक्दिनँ तपाईँहरू जस्तो, तपाईँहरू लड्नुभयो, तपाईँहरूलाई त्यसरी म स्यालुट भन्छु। र मलाई अन्तिममा भन्न लागेको कुरा दुईवटा छ। म धेरै लामो भिडियो बनाउँदिनँ भन्ने लागेको छ, 10-12 मिनट, 10 मिनटभन्दा बढी जान्न भनेको, तर जान्छु होला। यो मसँग केही पनि त्यस्तो यो मेरो भिडियो एडिटेड पनि होइन, केही पनि होइन, मनमा जे आयो त्यही भनिरहेको छु। म जीवनमा जम्मा दुईजनाको फ्यान भएँ। त्यो को को होला भन्नुहोस् त? एउटा म आफै र अर्को डाक्टर गोविन्द केसी, जसलाई म जनताका डाक्टर भन्छु। यो बारेमा म तपाईँहरूसँग पछि कुरा गरौँला एक दिन। मलाई डाक्टर गोविन्द केसीका बारेमा पनि कुरा गर्न मन लागेको छ, किनभने मैले उहाँलाई मेरै आँखाले हेरेको छु, मेरै कानले सुनेको छु।
म उहाँसँग हिँडेको छु, उहाँलाई चिनेको छु, त्यसैले मलाई बोल्न मन लागेको छ। यो पछि बोलौँला। र आज म अर्को एकजना एउटा कसैको अरू कसैको पनि फ्यान भएको छु। जम्मा दुईजनाको फ्यान भएर बसेको म एक्स जेनेरेसन, तपाईँहरूभन्दा अगाडिको सायद जेनेरेसन एक्स भन्छ क्या त्यो मान्छे, आज अर्को एकजनाको पनि फ्यान बनेको छु, त्यो हो जेनजी नेपाल। त्यति नै हो। र यो सफलताको उपलब्धिलाई मजाक नबनाऊ पनि मैले भने। र मैले भोगेको यो देशमा कस्तो थियो राजनीतिक अवस्था, देश कसरी लुट्यो त्यो हामीले सबै देखिरहेछौँ। ती सबै कुराहरू पनि भने। हामीले गर्न नसकेको कुरालाई तपाईँहरूले गर्नुभयो भनेर म स्वीकार्छु, मेरो पुस्ताले स्वीकार्नुपर्छ, मभन्दा पछाडिको अगाडिको पुस्ताले झन् मजाले स्वीकार्नुपर्छ। अब राजनीतिक दलका नेताहरूले संसद पुनर्स्थापना गर्ने भन्दा हामी आफूलाई सुधारेर फेरि हामी त्यो देश बनाउनलाई त्यो संसदमा सहभागी भएर आफूले गरेका गल्तीलाई सच्याउँदै हामी सहयोग गर्छौँ, नयाँ पुस्तालाई सहयोग गर्छौँ भनेर यो बेलामा नयाँ पुस्तालाई हस्तान्तरण गरेर कमसेकम उनीहरूमा भएको प्रतिभालाई फुल्न दिनुहोस्, अर्को नथाल्नुहोस्, नभए अझै पनि ठुलो विध्वंस मच्चिन सक्छ। अरू म के भनौँ भाइ बहिनीहरू, ल साह्रै खुसी लाग्यो, आज पहिलोचोटि खुसी लाग्यो। र एउटा सानो कुरा थपेँ, मैले 46 सालपछि धेरै प्रधानमन्त्रीका शपथ ग्रहण देखेँ, तर म हिजो यति भावुक भएँ। ठिक यसै बेला म टिभी हेरिरहेको थिएँ। अहिले म जहाँ छु त्यहाँको 10, 10:30, 11:30, 12 बज्न लागेको छ। म यसैबाट टिभी हेरिरहेको थिएँ, सायद लाइभ हेरिरहेको थिएँ र अनौठो दृश्य देखेँ मैले त्यहाँ। त्यो दृश्य के होला भन्नुहोस् त? पहिलोचोटि कुनै प्रधानमन्त्रीले आफूलाई मन परेका, भित्र हृदयले मन परेका मान्छेसँग मात्रै हात मिलाउनु भयो। त्यहाँ तमाम मानिसहरू हुनुहुन्थ्यो, संवैधानिक प्रमुखका, जसलाई अलिकति अनुहार देखाउन अप्ठ्यारो थिएन, उहाँहरू आउनुभयो होला। पूर्व प्रधानमन्त्रीमा मैले डाक्टर बाबुराम भट्टराईलाई मात्र देखेँ, अरूले साहस गर्नु सक्नु भएन र गर्नु नगरेको ठिक पनि भयो। संवैधानिक निकायहरू जो चाहिँ त्यो म्युजिकल चेयरको खेल अनुसार त्यो ठाउँहरू भरिएको थियो, ती कोही पनि आउनु भएन सायद। तर जति हुनुहुन्थ्यो विदेशी पाहुनाहरू हुनुहुन्थ्यो, विदेशी पाहुना होइन सरी नियोगका प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई र सबैले सुशीला कोइरालालाई नमस्कार गरेर जानुभयो। तर जब युवा जेनजीका युवाहरू आए, उहाँको हृदय अर्कै भयो, उहाँको अनुहारमा अर्कै चमक आयो। त्यो सादगीको चमक कति उज्यालो हुँदो रहेछ। म पनि भावुक भएँ। उहाँहरूसँग हात मिलाउनु भयो, उहाँहरूलाई हक गर्नुभयो। भाइ बहिनीहरू, तपाईँहरूलाई कति चाहेको रहेछ यो देशको एउटा स्वच्छ शुद्ध मानिसले, स्वच्छ हृदय भएको मानिसले। र फोटो खिच्दा अर्को अनौठो दृश्य देखियो। अरूसँग सामूहिक फोटो खिच्दाखेरि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको अनुहारमा त्यति चमक थिएन। जब तपाईँहरूको पालो आयो, उहाँले हात उठाउनुभयो, चमक, त्यो सादगीको चमक, त्यो सूर्य, त्यो कान्ति, त्यो शोभा विक्रान्त थियो। सल्युट। म पनि नेपाल हाँसेको हेर्न चाहन्छु। नेपाल भनेको तपाईँहरू हो, तपाईँहरूले भोग्ने हो, तपाईँहरूले सबैभन्दा बढी भोग्ने हो। तपाईँहरूले जे गर्नुभयो ठिक गर्नुभयो। धन्यवाद।